यो दृश्य त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हो। दिनहुँ सयौं यात्रु आउँदा र जाँदा खचाखच भरिने नेपालको एक मात्र अन्तर्राष्ट्रिय विमानस्थल अहिले सुनसान जस्तै देखिन्छ। न त पहिले झैँ आउने यात्रुहरूको भिड छ, न त जाने यात्रुहरूको चहल पहल नै। इरान द्वन्द्वले गर्दा विदेश जाने अनुमति लिएर बसेका सयौं यात्रुहरू अहिले जान पाएका छैनन्। इरान युद्धभन्दा अगाडि खाडी मुलुकहरूबाट बिदामा नेपाल आएकाहरू फर्कन नपाउँदा विमानस्थल सुनसान देखिएको हो।
त्यो बेलामा त अब असहज परिस्थितिमा अब सबैले बुझ्नु पनि पर्ने हुन्छ र जसको चाहिँ एकदम अत्याधिक अब इमर्जेन्सी छ, नगई नहुने अथवा नआई नहुने छ भने चाहिँ उहाँहरूलाई एयरलाइन्सहरूसँगै सम्पर्क गरेर अब त्यो आफ्नो व्यवस्था गर्न सक्नुहुन्छ। र यसमा हामीलाई सिभिल एभिएसनमा टिआइएमा आएको कुनै पनि समस्याहरूलाई चाहिँ हामी सम्बन्धित निकायमा गएर सहजीकरण गर्ने काम गर्छौँ।
विमानस्थल सुनसान देखिए पनि विमान कम्पनीको कार्यालय र ट्राभल एजेन्सीमा भने यसरी दिनहुँ यात्रुहरूको भिड लाग्ने गरेको छ। टिकट काटिसकेकाहरूले कहिले जान पाउने भन्ने बारेमा टुङ्गो नलाग्दा टिकटको मिति सार्न दिनहुँ जसो विमान कम्पनीको कार्यालयमा धाउन बाध्य छन्। त्यति मात्र होइन, एक दिनमा सीमित व्यक्तिलाई मात्र विमान कम्पनीले बोलाउने भएकाले पनि दिनहुँ यस्तो भिड लाग्ने गरेको हो। यी विमान कम्पनी र केही ट्राभल एजेन्सी त प्रतिनिधि उदाहरण मात्रै हुन्। यी जस्ता थुप्रै विमान कम्पनी र ट्राभल एजेन्सीहरूको बाहिर नेपाली युवाहरूको भिड लाग्ने गरेको छ।
फोन जाँदै जाँदैन कहीँ पनि। अब भएन भनेर यहीँ लाइन लाउनु पऱ्यो भनेर यो चाहिँ थर्ड टाइम हो मेरो। लगभग 5 घन्टा जति एटलिस्ट बस्नै पर्छ। बिहान हामी 7:30 बजेतिर आएर क्युमा बसेको। लास्ट टाइम चाहिँ 3 घन्टामा पालो आएको थियो। आज त I don't know, it's plenty. अब एकदमै समस्या छ।
हामीले जानै पर्ने छ। अब फेरि रिफन्ड गऱ्यो भने महँगो पनि पर्छ, टिकट भनेको टाइममा पाउन सकिँदैन।
अब जति सक्दो छिटो जान पाए हुन्थ्यो भन्ने भइरह।
यसै क्रममा हात्तीसार स्थित एक ट्राभल एजेन्सीका सञ्चालक विष्णु कार्कीले युद्धका कारण हवाई रुटहरू परिवर्तन भएकाले एयरलाइन्सहरूले उडान कटौती गर्दा यात्रु व्यवस्थापनमा निकै सकस भइरहेको जानकारी दिनुभयो।
हामीले चाहिँ दिनुपर्ने प्यासेन्जरहरूलाई चाहिँ फुल रिफन्डको फेसिलिटी पनि दिइरहेछौँ, तर सकेसम्म हामीले तर्फबाट पनि गरिरहेछौँ। एयरलाइन्सले पनि कन्डिसन त बुझेको छ।
पश्चिमी एसियामा बढ्दो युद्धको जोखिमका कारण नेपाल सरकारले खाडीका 6 राष्ट्रसहित 12 देशमा नयाँ श्रम स्वीकृति दिने अस्थायी रोक लगाएको छ। फागुन 18 गतेदेखि लागू भएको यो आकस्मिक निर्णयका कारण विशेष गरी बिदामा नेपाल आएका हजारौं नेपाली कामदारहरू अलपत्र परेका छन्। क्यामेरामा समीर थापाका साथमा सबिना प्रजा चेपाङ, सार्वजनिक सेवा प्रसारण, एनटिभी न्युज, काठमाडौँ।